हेर्दा त कांग्रेस र एमाले मिलेर बनेको सरकार देखिन्छ, सदनभित्र गएर हेर्दा हो पनि। अघि यहाँ हाम्रो कमरेडले भनि नै सक्नुभयो, संसारमा यस्तो हुँदैन, पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने भनेको कम्तीमा पनि कांग्रेस एमाले भन्ने गरेको संसदीय लोकतन्त्रमा त बिल्कुल हुँदैन। त्यही नकारात्मक काम उहाँहरूले गर्नुभयो, तर त्यो काम उहाँहरूको बुद्धिले गरेको मलाई लाग्दैन। तपाईहरुलाई कतिको थाहा छ, मैले त नजिकबाट हेरेको छु, बुझेको छु, थाहा पाएको छु। उहाँहरूलाई दलालहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, बिचौलियाहरूले आफ्नो घरमा बोलाएर खरिद गरे, दलालहरूले आफ्नो होटेलमा मिटिङ बसाएर उनीहरूलाई मिलाइदिए। त्यहाँ कांग्रेस र एमाले आफ्नो बुद्धिले मिलेको मलाई लाग्दैन। यो देशका दलालहरूले, बिचौलियाहरूले र ठगहरूले उहाँहरूलाई मिलाइदिएर माओवादी केन्द्रको नेतृत्वमा सरकार रहिराख्यो भने हाम्रो त भविष्य बर्बाद हुने भयो। यिनीहरूले त विकास, निर्माण, सुशासन के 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 भनेर हामी सबैलाई जेल पो हाल्ने भए भन्ने भएपछि उनीहरूकै इसारामा यो गठबन्धन बन्यो।